नमस्कार सबैमा, म महेश चालिसी, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 देखि। सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै अनि आरामै छु, बिन्दास छु होइन। मनमा जति पीडा भए पनि म आँखा खुलेर जिरहेको छु, त्यसैकै होस् बाल मतलब होइन। पीडा भइहाल्छ नि जो कसैलाई पनि होइन, भए पनि बाल मतलब नलिकन आफ्नो काममा तल्लिन्छु। म यति बेला छु गाडीको हुडमा, म निस्किँदैछु तमघासको लागि, हट्टेको लागि। अहिले चाहिँ छु म जुगुमको पुरानो बाटो, हाम्रो पुरानो बाटो जुगुम निस्किने हट्टे निस्किने बाटोमा जिपको छतमा छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। तपाईँहरूको आशीर्वादले गर्दाखेरि म अहिलेसम्म खुसी छु भनौँ होइन। दुखी भन्ने कुरा त मेरो जिन्दगीमा छँदै छैन, भए पनि मैले त्यसलाई हार दिन्छु, एउटा कानले सुनिदिन्छु, अर्को कानले उडाइदिन्छु। मनमा कति पीडा भए पनि हाँसेर बोलिदिन्छु, बालै पाएर त्यसरी होस्, जिन्दगी दुई दिनको मरिलानु के छ र, त्यही हो मेरो भन्ने कुरा। अब हामी चाहिँ जाँदैछौँ हट्टियासम्मको लागि। आज हट्टियामा थोरै काम छ होइन, हट्टियामा काम निप्टाएर चाहिँ म फर्किनेछु एकैछिनमा, धेरै टाइम पनि लाग्दैन। अब हाम्रो यात्रा भयो हट्टियासम्मको। बाटो हेर्नुहोस् कति डेन्जर छ। म छु दैली खोलाभन्दा माथि, दैली खोलामा पनि पुल बन्न थालेछ, जुगुम र पोल्थुङ जोड्ने पुल बन्दैछ, बवाल छ। अरू त्यस्तै हो, यहाँको सिनहरू चाहिँ मैले राम्रोसँग देखाउने प्रयास गर्नेछु। सिन देखाएँ भने मलाई अरू चाहिँदैन के। बाटो डेन्जर छ, लास्टै जाडो छ। जाडोको नकुरा गरौँ, जाडो लास्टै छ। मैले भित्रबाट केही नलाएको भएर होला, यो मात्रै लगाएको सर्ट अनि यो रबर लगाएको, त्यसले गर्दाखेरि लास्टै जाडो भइरहेको। यहाँ घाँस काट्न हिँड्नु भएको दुई चारजना देख्न सक्नुहुन्छ पछाडिपट्टि। म छतमा छु, घाँस काट्न हिँड्नु भएको। बाटो लास्टै डेन्जर छ यार। पछाडिबाट जिपले ओभरट्याक गरिसक्यो, बोलेरोले, बोलेरो जाँदैछ पछाडिबाट। म त सुतिएको मस्त छतमा बवाल। के हेर्नु अब बाटो भएर भित्र चाहिँ मलाई सिट पुगेन, म चाहिँ बाहिर छतमा छु। तर यो मेरो भिडियो चाहिँ पुलिस साथीभाइहरूले हेर्नुभयो भने फेरि बर्बाद हुन्छ नि, छतमा हिँड्न पाइन्न अहिले। तर के गर्ने, कन्डिसन त्यस्तै भएको कारणले गर्दाखेरि हिँड्न परिरहेको छ। दाजुभाइहरू घाँस काट्न हिँड्दै हुनुहुन्छ, दाजुभाइहरू चिन्नु भएन, बुझ्नु भएन मैले भिडियो गर्दैछु भन्ने कुरा। अन्त यो मेरो आवाज केही आएको छैन होला, किनभने गाडीको आवाज बहुत ठुलो हो, त्यसले गर्दा मेरो आवाज नआउन सक्छ। आवाज नआए पनि यसलाई चाहिँ म्युजिकहरू हालेर कुन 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 पारेर बवाल बनाइदिन्छु भिडियो। यो भ्यू हेर्नको लागि तपाईँले गुगलमा पैसा तिर्नुपर्छ कि। ल हेर्नुहोस् कस्तो छ भ्यू। यो भ्यू हेर्नको लागि तपाईँले रेसुङ्गाको तपोभूमि देख्नुभयो। ए झ्याम्मै हान्छ यहाँ त मलाई। है पाइप, खानेपानीको पाइप रहेछ, झन्डै लागेन यार। ल हेर्नुहोस्, तपाईँले रेसुङ्गा हेर्नको लागि तपाईँले गुगलमा पैसा तिर्नुपर्छ। मैले फ्रीमा तपाईँहरूलाई रेसुङ्गा देखाइदिँदैछु। रेसुङ्गाको दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो रेसुङ्गा, तपोभूमि रेसुङ्गा। भ्यू कस्तो कति दामी भ्यू, कति बवाल उता आइरहेको छ। यस्तो गरेर होइन, भिडियो गरेर म धनीको घरमा आइपुगेँ, धनी बस्न कति आनन्द, तर यो आनन्द लास्टै किन त घामै पर्दैन। भ्यू हेर्नु न यार, भ्यू कति बवाल भ्यू छ यार। ओहो यार, मैले पनि भिडियोहरू चाहिँ गुगलमा यस्तो झ्याम झ्याम हानेको मलाई यार, झ्याम झ्याम हानिरहेको।
नाक यति चिसो भयो नि, म नाक देखाउन नसक्ने भएको के, यस्तो चिसो भयो, बिराला नाकभन्दा पनि चिसो भयो मेरो नाक यार। जाडाले के यति चिसो भयो नि यो एरियामा, घामै लाग्दैन के, घामै लाग्दैन यो एरियामा, यति चिसो भयो। त्यसले गर्दाखेरि मेरो नाक यति बिरालाको भन्दा पनि खतरा चिसो भइरहेको के। के म अब नाक चिसो भयो भनेर भिडियो बनाउन मैले छोड्ने कुरो भएन। हात यस्तो चिसो खाने नि, हात कस्तो गरेर आगो तापम भन्ने जस्तो बनाइरहेको क्या। तर के हेर्नु, म तपाईँहरूको लागि जाडो खटिरहेको छु क्या, जाडो समेत सहेर बसिरहेको छु। भगवान्, ए भगवान्, म बिरामी मात्र नहुँ, म सकन्जरी मैले भिडियोहरू बनाएर पोस्ट गर्नेछु क्या तपाईँहरूको लागि, सिर्फ मेरा मनमुटुमा बस्नुभएका दर्शकहरूको लागि के, मलाई मन पराउने देश तथा विदेशमा रहनुहुने सम्पूर्णको लागि बनाएको भिडियो हो। रुचाइदिनु भयो भने सेयर गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव, तपाईँहरूको सल्लाह सुझाव बिना म अगाडि बढ्न सक्दिनँ। त्यसैले तपाईँहरूको सल्लाह सुझाव मलाई अनिवार्य चाहिन्छ है। म ठुलपङ्खरातिर आउन थालेँ, के भन्छ पनि ठुलपङ्खरा होला सायद। पर्छ भकिम्लो देख्न सक्नुहुन्छ, भकिम्लो बुटाभरि छ, हेर्नु भकिम्लो, पुरा भकिम्लो, यो पुरा भकिम्लो हो, भकिम्लो कति छ बुटाभरि यार। यहाँबाट एउटा दुईवटा मोड आउँछ, यो मोडबाट गइन्छ हाम्रो घरतिर उर्लाकोट, उर्लाकोट हुँदै यो बाटो जान्छ, उर्लाकोट हुँदै घोडा झर्छ यो बाटो है। यो बाटो चाहिँ जान्छ तमघास, यो मेन बाटो भयो तमघास जाने बाटो हो। म हटियासम्म हिँडेको हो, यो तमघास जाने बाटो। त्यहाँ साथीभाइहरूले बोर्ड पनि लगाइदिनु भएको यहाँ देख्न सक्नुहुन्छ बोर्ड। यहाँको क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद छ त्यति गरिदिनु भएकोमा। हन्टिङ हान्ने जस्तो जङ्गल छ यार, मन कुखुरा र घोरल त कति कति छ यहाँ। म चाहिँ हटिया बजार आइसकेँ। यो चाहिँ हटियाको सूर्योदय माध्यमिक विद्यालय अनि म छु वडा कार्यालयमा। वडा कार्यालयबाट देखिएको रमणीय दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेसुङ्गाको डाँडो सँगसँगै बलिथुङ हिमालका चुचुराहरू सँगसँगै देखिएको यो रमणीय दृश्य हेर्दा कता कता मनले भन्छ यहीँ बसौँ, कता कता मनले भन्छ विदेश जाउँ। कति रमाइलो दृश्य हेर्न सक्नुहुन्छ। यो भ्यू बवाल भ्यू छ। यो भ्यू सँगसँगै ब्याकग्राउन्डमा भ्यूलाई लिएर म पनि छुस्सा आएँ। हो, देख्न सकिन्छ बवाल भ्यू, हेर्नु न हिमाल देखिरहेको छ उता पर। यहाँभन्दा राम्रो सुन्दर ठाउँ कहाँ हुन्छ यार, विश्वकै स्वर्ग भनेको यहीँ त हो। देखाउन सक्ने थिएँ मैले, जति देखाउन सक्ने थिएँ त्यति देखाइसकेको छु। अब अर्को भिडियोमा भेटौँला, फेरि भेटौँला। Bye bye, see you. यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई र मेरो फेसबुक पेजलाई लाइक, फलो, सेयर, कमेन्ट गरेर अगाडि बढाइदिनु होला। तपाईँहरूको साथ र सपोर्ट बिना म अगाडि बढ्न सक्दिनँ, त्यसैले हमेसा तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। सी you guys, नमस्ते, फेरि भेटौँला, बाई बाई।